त मलाई त यो कस्तो भने यो रुसमा पढाएँ हामीहरू त है, रुसमा, सोभियत रुसमा त्यो बेला। अब सोभियत रुसमा चाहिँ नि गैर सोभियत चाहिँ नि गतिविधि गऱ्यो भनेदेखि चाहिँ नि उही 25 वर्ष जेल जाने, साइबेरिया पठाइदिने भन्ने होइन। यो चाहिँ कम्युनिस्ट त्यो बेलाको चाहिँ विकृत कम्युनिस्ट सरकारको त्यो झझल्को पो मलाई आयो क्या होइन। अब त्यसो हो भनेदेखि त म त 25 वर्ष भनेपछि त मेरो उमेर त अहिले 75 वर्ष है, भनेपछि मेरो त अब बाँकी जीवन त अब जेलमा बित्ने भयो क्या होइन।
हजुर हजुर
होइन, त्यो के गरे यिनीहरूले भने आफ्नो यो विधान अनुसार यो वाक स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता इत्यादिको सबैको विरोधमा होइन। अनि यो संविधान ठिक छैन भए, ठिक भएदेखि चाहिँ जेनजी आन्दोलन गर्नु पर्थ्यो। यो यस्तो परिवर्तन आउनलाई चाहिँ नि कति 74-75 जना कति चाहिँ त्यसै निर्दोषहरू मर्नु पर्थ्यो। त्यो शान्तिपूर्ण सत्ता परिवर्तन भन्ने त चाहिँ जुन संविधान बादमा छ त्यसको विपरीतै आएको न हो यो होल सिस्टम त अहिले।
हजुर हजुर।
अब उनीहरू चाहिँ आफूलाई सत्तामा जोगाउनलाई यो व्यवस्था चाहिँ प्रश्न गरिस् भने तँलाई 25 वर्ष जेल चाहिँ कोचिदिन्छु भन्ने यो चाहिँ एकदम अप्रजातान्त्रिक, अलोकतान्त्रिक जेसुकै भन्नुहोस् है चरित्र प्रदर्शन गरिरहेछन् कि भन्ने जस्तो देखियो क्या। पार्टीले खण्डन गर्नु पऱ्यो त्यसो भने, सरकारले गर्दैन भने है, सांसद त छन् नि चुनिएका सांसदहरू त्यहाँ है, र उनले नै भनिसके कतिपय कुरा उनीहरूको चाहिँ त त्यो विधान र चाहिँ नि त्यो उनीहरूको त्यो अधिवेशनमा त उठिसकेको छ नि, यो संविधानमा काम नलाग्ने। ए बाबा, प्रत्यक्ष कार्यकारी भन्ने बित्तिकै यो संविधान त कामै लाग्दैन नि, अर्कै आउनुपर्छ संविधान।
यो कहाँ के नमिल्या जस्तो, जस्तै संविधान र गणतन्त्र विरुद्धमा जानेलाई चाहिँ 25 वर्ष कैदको कुरा पनि छ, फेरि संविधान संशोधनको कुरा पनि छ।
ऱ्याङठ्याङ होइन, संशोधन मात्रै होइन, यहाँ त यसरी फेरबदल गर्ने भन्ने छ। अब रवि लामिछानेले नै दिएको चाहिँ नि उनको त्यहाँ राजनीतिक एजेन्डाबाट भनौँ कुरा गरौँ न होइन। पहिले त नेपाल चाहिँ नि के अरे हाम्रो यो संविधानमा समाजवाद उन्मुख भनेको छ नि होइन, त्यो नमान्ने उनीहरूले, किन समाजवाद भन्ने चाहिँ नि उनीहरू मान्दैनन् भनेका छन्। उनीहरूले चाहिँ के भनेको छ, सामाजिक लोकतन्त्र भनेका छन्। भलै त्यो के भन्ने यिनले डिफाइन गर्न सकेका छैनन्। आउला होइन, एउटा ठुल्ठुला कार्यपत्रहरू यिनीहरूबाट आउला भोलिका दिनमा, तर आजसम्म त आएको छैन होइन। यो त कस्तो भन्दाखेरि मैले अघि पनि हाम्रो कुरा भएको थियो नि होइन, यो त एमालेको ऊ जस्तै भयो क्या, त्यो जब भने जस्तै।
जब जस्तो।
अब जब जनताको बहुदलीय जनवाद, तपाईँ त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् त, पिपल्स मल्टिपार्टी पिपलिजम, जनवाद भनेको के पिपलिजम होइन। अब भने पिपलिजम भने के? लोकतन्त्र प्रजातन्त्र यी त चलिआएका शब्द हुन् होइन। यो नयाँ शब्द यो पिपलिजम भन्ने कहाँबाट आयो? जनवाद होइन। यो किन आयो भन्ने बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर पञ्चायत दरबारसँग एउटा मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ, नत्र देश रहँदैन, सिक्किम बन्छ भनेर फेरि बीपी कोइराला फर्केर आएका हुन्। अब काङ्ग्रेसले चाहिँ नि अब पञ्चायत र त्यहाँसित मिल्न आँट्यो भनेपछि अब हामी पनि अब कसरी त्यहाँ गएर चाहिँ भोलि त्यो सुधारिएको चाहिँ नि सिस्टममा हामी पनि भित्र पसेर चुनाव लड्न के गर्नु पऱ्यो भनेर अनि यही जनताको बहुदलीय जनवाद भनेर यिनीहरूले नयाँ चाहिँ नि शुद्ध रूपमा भन्यो भने बीपीको राष्ट्रिय मेलमिलाप हो त्यो, त्यसको कम्युनिस्टीकरण हो त्यो क्या होइन, त्यही हो।
हजुर
अब यहाँ पनि कता कता चाहिँ नि यो के अरे सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसी भनेको छ अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि त होइन।
हजुर हजुर
तर सोसल डेमोक्रेसी भन्नु र नेपाली काङ्ग्रेसको, र त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले बेलायतबाट आयात गरेको हो त्यो है, नबिर्सौँ है। बेलायतमा के भएको छ भन्दाखेरि एकतिर हाम्रा युरोपमा जर्मनी सर्मनीतिर कम्युनिस्टहरूको उदय भयो, मार्क्स सार्क्स सबै आए नि, एङ्गेल्स होइन, र तिनीहरूले चाहिँ नि क्रान्ति मार्फतै चाहिँ नि सत्ता परिवर्तन गर्ने भन्ने कुरा गर्न थाले। अब बेलायतमा चाहिँ नि भने होइन, क्रान्ति मार्फत सत्ता परिवर्तन गरेर होइन, प्रजातान्त्रिक परिपाटीभित्रैबाट चाहिँ नि समाजवाद ल्याउनुपर्छ भन्ने यो फेबियन सोसलिस्ट पनि भन्थे यिनीहरूलाई। नेपाली काङ्ग्रेसले त्यताबाट हुबहु ल्याएको हो।
हजुर हजुर।
हाम्रा कम्युनिस्टहरू चाहिँ उही क्रान्ति गर्नुपर्छ भन्नेमा गएका हुन् होइन। डेमोक्रेटिक सोसियलिजम भन्नु र यो चाहिँ नि घन्टी पार्टीको चाहिँ सोसियल डेमोक्रेसी भन्नुमा मैले के फरक भेट्टाउने मलाई बताइदिनुहोस् त। त्यो जुन राजनीति छ होइन, डेमोक्रेटिक सोसियलिजम जुन फेबियन सोसियलिजम पनि हो बेलायतमा चाहिँ कम्युनिस्टको विरोधमा, सायद घन्टी पार्टीले त्यो तान्न खोज्या होला है। यो बाकपटुता अलि नमिल्या हो कि कता कता भन्ने जस्तो मात्रै मलाई लाग्यो हो।
अब
यो काङ्ग्रेसकै डेमोक्रेटिक सोसियलिजम हो त्यो। यो सम्पत्ति बुझाउने भन्ने के हो यो?
होइन, हजारौँ मान्छेलाई अहिले काम नपाएर दौडिरहेछन् रे कि होइन, यो भएभरका बिचरा प्राध्यापकहरूदेखि लिएर को को कता दौडिरहेछन् रे सम्पत्ति बुझाउन भन्ने होइन। अब यो सरासर गल्ती हो, हेर्दाखेरि यो पपुलिस्ट हो होइन, हामीले भ्रष्टाचार उ गर्न ए बाबा पदमा ठुलो पदमा बसेकाहरूले होइन कसरी गैर कानुनी ढङ्गबाट चाहिँ यिनले के आर्जन गरेका छन् हेर्नु, त्यो काम ठिक हो है। तर व्यापक यसो सबै चाहिँ नि भयोभरका चाहिँ बिचरा प्राध्यापकहरू त्यसै त तलबले खान पुग्दैन होइन, अब त्यहाँ पनि गएर सम्पत्ति बुझाउ भन्दै हिँडेका छन्, यिनी बिचराहरू दौडे दौडे छन्, बुझाउने अब कस कसले बुझाइरहेछन् के हेरिरहेछन् होइन, हजारौँको छ अहिले कुरा। त्यो पहिले त यिनले पहिले त्यो प्रोसेसै गर्न सक्दैन, प्रोसेस गर्नु पऱ्यो नि। र मेरो यसमा भनाइ के छ भने यो हेर्न पर्ने चाहिँ के हो भने ठुलो पदमा बसेर अकुत सम्पत्ति आर्जन गरेको त्यो जुन सुरु पनि गरे यिनले होइन, अब त्यो एमालेको उसलाई पनि के अरे हाम्रो पौडेल खड्गौली सबलाई आर्जु देउपा सबलाई समाज जयवीर देउपालाई पुर्जी काटेको छ अहिले, त्यो ठिक हो क्या, कि तिमीहरू कहाँबाट आयो त होइन।
विष्णु पौडेल। हजुर हजुर
फेरि यो कस्तो हुन्छ भने यो कुरो चाहिँ नि भ्रष्ट यो हाम्रो अख्तियार चाहिँ अख्तियारमा गल्ती धेरै भएको छ क्या, त्यहाँ त्यो पञ्चायतको टाइमदेखि नै चाहिँ गल्ती भएको हो है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम त्यही होइन, भनेपछि अख्तियार जसले लिएर बसेको छ क्या, पावर जसले लिएर बसेको छ उसले पावर दुरुपयोग गर्यो भने अनुसन्धान गर्ने हो क्या त्यो है।
हजुर हजुर।
व्यापारीको के पावर, साधारण नागरिकको के पावर हो? साधारण नागरिकले नेता कुनैलाई घुस दिएको छ भने, व्यापारीले घुस दिएको छ भने समातेर कारवाही गर्नुपर्छ त्यसमा हो। तर त्यो अख्तियारको दुरुपयोग होइन नि, अख्तियारको दुरुपयोग त जो माथि बसेको छ उसले दुरुपयोग गरेको छ, त्यो हेर्नुपर्ने होइन। अब यहाँ गल्ती तीबाट भएको छ क्या। अब सम्पत्ति पनि कस्तो भने अख्तियार उच्च तहमा पावर तहमा बसेको मान्छेले सम्पत्ति चाहिँ नि गैर उसबाट आर्जन गर्यो भने त्यस समात्नु पर्ने कुरो हो। साधारण नागरिकलाई त कर ऐन छ, अनेक ऐन छ नि बाबा, तपाईँ हरेक वर्ष कर बुझाउनुहुन्छ होइन। अब त्यो कर बुझाए बापत करको अफिस छ त्यहाँ हेर्छ, ए बाबा तैँले बुझाएको कर ठिक भएन भन्नु पऱ्यो, ए तैँले फलाना कर लुकाइस् भन्छ होइन, तैँले फलाना ठाउँमा आर्जन गरेर रहेछस्, तैँले त्यसो कर बुझाएको छैनस् भनेर उसले समात्ने त उसको पुरा अधिकार छ। नागरिकलाई चाहिँ त्यताबाट जान्छ क्या है। अब यहाँ के गर्दैछन् भने साधारण नागरिकलाई समेत चाहिँ नि त्यो एकदम चाहिँ सम्पत्तिको त्यो उ गर्ने भने यो कता कता चाहिँ नि यो नचाहिने पपुलिजममा यिनीहरू फसे कि लोक फुर्क्याएँ भन्छु म, पपुलिजमलाई लोक रिझाएँ भन्ने चलन छ क्या, र मलाई चाहिँ त्यो लोकलाई रिझाउनु राम्रो हो क्या, तर लोकलाई फुर्क्याउनु चाहिँ नराम्रो। को बारेमा त्यसरी चाहिँ नि यिनीहरूले उ गरिदिने हो भने त होइन, सबभन्दा ठुलो प्रश्न त यिनको सभापतिमाथि आउँछ कि आउँदैन प्रश्न, किनभने त्यो क्लियर त भएको छैन नि। र अख्तियारको दुरुपयोग त त्यहाँ पनि हुन थालेछ, जबकि त्यो पदमा बसेर सरकारी निकायहरूलाई ल यो मुद्दा खारेज गर, त्यो मुद्दा खारेज गर भन्ने गयो नि त। यसले गर्दाखेरि साधारण नागरिकमा चाहिँ त्यो विश्वासको सङ्कट आउनु बेर छैन क्या। र मलाई यो डर किन लागिरहेको छ यहाँ भन्दाखेरि चाहिँ नि यो सरकार सफल होस्, यसले ठुलो काम गर्यो, भ्रष्टहरूलाई चाहिँ पाखा लगायो नेपाली भोटरको चाहिँ भोटले, यो बडो राम्रो काम हो। र यसले यिनीहरू 5 वर्ष नेपाललाई स्थायी सरकार दिउन्, राम्रो विकासको काम अगाडि बढोस्, यो तपाईँ हाम्रो सबैको चाहना हो है, र हाम्रो स्वार्थको कुरो पनि हो त्यो होइन। अब अर्को त्यो 3 महिनामा 5 महिना 6 एक वर्षमा सरकार जाने हो भनेदेखि त we back to Mangalman, के परिवर्तन आयो त भनेर सबैजना टाउको हात राखेर बस्नुपर्ने स्थिति आउँछ। त्यो नहोस् भन्ने तपाईँ हामी सबैको कामना हो त्यो होइन। तर त्यो हुनलाई त्यो उच्च नैतिक उसमा चाहिँ धरातलमा बस्या हुनुपर्छ क्या है। र जब यो पार्टीले भनौँ न अब कसैलाई भ्रष्टाचारमा समात्छ भने मान्छेले त इमिडिएटली भन्छ ल ठिक छ ओली भ्रष्टाचारी हुन्, त्यो देउपा देउपुनी पत्नी जोइपोइ भ्रष्ट हुन्, हाम्रा माकुने साकुने बालुवाटारका जग्गा बाबुराम भट्टराई यी सबैको त देखिहाल्यो, त्यो पदमा पुगेर काम गरेको छैन, व्यापार छैन, जागिर छैन, कहाँबाट चाहिँ अहिले त्यस्ता महल बनाएर घर बनायो भन्ने त प्रश्न सबै नेपालीले सोधे हुन् र त्यसैले गरेर घन्टीलाई भोट आएको हो नि त होइन। तर अहिले आएर अब त्यहाँ आएपछि त कस्तो हुन्छ भने एउटा यो शासन गर्नलाई चाहिँ नि सत्तामा पुगेर सत्ता कब्जा गरेर मात्रै पुग्दैन, जुन गल्ती चाहिँ नि भनौँ ओली देउपाहरूले गरे है, त्यहाँ नैतिक धरातल पनि चाहिन्छ क्या। तपाईँले त्यो नेल्सन म्यान्डेलाको त ऊ त सत्तामा आयो, तर सत्तामा आएर मात्रै भएन नि, उसको त नैतिक धरातल यति थियो, उसको श्रीमतीले अलिकति त्यहाँ सु हुने बित्तिकै श्रीमतीलाई त डिभोर्स गरिदियो उसले।
हो कि होइन? सम्झनुहुन्छ? त्यसो नैतिक धरातलले अब यो कुरो चाहिँ नि हाम्रो चाहिँ नि मर्यादा पुरुषोत्तम रामले पनि त्यही गरे हुन् क्या, होइन?
हजुर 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 हजुर।
बिचरा सीता त निर्दोष थिइन्, तर सत्तामा बसेपछि चाहिँ त्यो जनमानसले के भन्छ भन्ने कुरामा चाहिँ नि असाध्यै सचेत हुनुपर्छ र त्यहाँ खस्कियो भने, नैतिक धरातल खस्कियो भने सबै खस्किन्छ क्या है। त्यसैले यिनीहरूको चाहिँ समस्या यहाँ के छ भनेदेखि चाहिँ नि नैतिकताको नैतिक धरातलकै कुरो गर्ने हो भने महाधिवेशन गरे राम्रो पक्ष राख्छु के हो भने काङ्ग्रेसले त सकेकै छैन नि महाधिवेशन गर्न, अब फुटिसक्यो, अब त अर्को कार्यालय पनि खोलेका होइन अहिले, होइन?
उद्घाटन चाहिँ गरेको कुरो सञ्चार माध्यममा
अब what ever it is, अब त्यो जे होस् यिनीहरूले महाधिवेशन गर्नुपर्ने कति 5-6 वर्ष अगाडिदेखि नै हो क्या होइन?
काङ्ग्रेसको
सकेका छैनन्, हरेकचोटि पोस्टपोन गर्दै के के गर्दै बसेका छन् यिनले।
नियमित महाधिवेशन चाहिँ वैशाखमा भन्ने कुरो थियो क्यारे, त्योभन्दा अगाडि नै यो विशेष महाधिवेशनले।
अब त्यो त गगनको चाहिँ त्यो पार्टी फुटाउने काम हो, त्यो अर्कै कुरो होइन।
हजुर हजुर।
तर यिनीहरूको त भएको छैन, काङ्ग्रेसले महाधिवेशन त गर्न सकेका छैन। यो नयाँ पार्टीले आएर आउने बित्तिकै जे होस् महाधिवेशन त गर्यो, त्यसलाई राम्रो मानौँ। अब नराम्रो पक्ष चाहिँ के देखियो भने अब यिनीहरूको चाहिँ त्यो कार्यशैली खत्तम भएर होस् या के होस् होइन, तर खत्तम त खत्तम। के देखियो भने 4000 प्लस प्रतिनिधिहरूमा 3000 प्रतिनिधिले त छोडेर गइसकेका रहेछन् त्यो, होइन? जम्मा चाहिँ 1000 प्रतिनिधिले चाहिँ नि भोट हालेका चाहिँ नि र चुनिएका चाहिँ नि कार्य समितिहरूको वैधता के हुन्छ ल भन्नुहोस् त मलाई। किन भोलि यो डरलाग्दो कुरो छ, किनभने भोलि त्यहाँ खटपट आयो पार्टीभित्र भने हामीले त भोटै हाले होइन तँलाई भनेर त मान्छे जान सक्छन् त्यहाँ, किनभने यिनी त कता कताबाट आएका मान्छेहरू छन् यहाँ। यो कुनै चाहिँ नि एउटा दसौँ वर्ष सङ्घर्ष गरेर चाहिँ एउटै पार्टीभित्र गरेर आएका मान्छे त होइनन् यिनीहरू। कतिले त पहिलोचोटि भेट्यो भने शपथ खाँदाखेरि पहिलोचोटि भेटेको रहेछन् होइन जिन्दगी, होइन? त भनेपछि यहाँभित्र चाहिँ त्यो मिलाउनु पर्ने थियो क्या, होइन? अब यो त सबैभन्दा ठुलो चाहिँ नि यो मोरल अपर ह्यान्ड जुन चाहिन्छ नि शासन गर्न, त्यसमा त्यो धब्बा त हो यो।
भनेको यो महाधिवेशनले टालटुल गर्ने काम मात्र गरेको छ त्यहाँनिर।
टालटुल गर्ने काम र कता कता गएर अध्यक्षलाई सकेसम्म चाहिँ नि पावरफुल बनाउने भन्ने पास गरेका विद्या उसमा त्यो देखिया छ। अब कता कता चाहिँ प्रधानमन्त्रीले आफ्नो मान्छे राख्ने भन्ने पनि काम त्यहाँ भए जस्तो छ, प्रधानमन्त्रीको मान्छेहरू पनि त्यहाँ कसरी आएछन् भनेपछि यो कतै भोलि गएर चाहिँ नि एउटा चाहिँ नि यो विभाजन फाटोको चाहिँ नि एउटा सुरुवात नहोस् भन्ने त्यो कामना गरौँ क्या। त्यसैले यहाँ कस्तो छ भने एकतिर आश गर्ने ठाउँ छ, एकतिर चाहिँ डराउनु पर्ने ठाउँ छ क्या। गर्दाखेरि पनि सङ्कलन त गरेका थिएँ नि है, त्यो पोको नै नखोलिकन सिंहदरबारमा थन्काएको हो कि होइन? त्यो खोलेर हेरे कि हेरेन नि पहिलो प्रश्न। किन त्यहाँ त जनताले त्यही बेला दिएको थियो यो 72को संविधान बन्नु अगाडि होइन, यो गणतन्त्र चाहिँदैन, धर्मनिरपेक्ष होइन, पृथ्वी पथकै चाहिँ नि हाम्रो जातीय धार्मिक सहिष्णुता त हाम्रो राष्ट्रको जगमै पृथ्वी पथमै छ होइन, त्यसैले यो सब चाहिँदैन, यो हिन्दू पहिचान यसरी मेट्ने काम गऱ्यो भने राम्रो हुँदैन भनेर त जनताले दिएका थिए। त्यो देख्ने बित्तिकै यिनीहरू आत्तिएर त्यो पोकोलाई पोको पारेर होइन, किनभने माओवादीका राजनीतिक भरिया भइसकेका थिए काङ्ग्रेस एमाले होइन, त्यो गरेका हुन् नि यिनले। त्यसैले यो आयोगले पहिले त्यो खोल्यो कि खोलेन त्यो पोको एउटा, त्यो त हेर्नु पऱ्यो, इमान्दारिता हुन्छ त्यो है, जनताले यस्तो भनेर रहेछ त्यही बेला भन्ने है। अब दोस्रो यिनीहरूले के दुई चारवटा मुद्दाहरू चाहिँ उठाछन् है, त्यो उठाउनै पर्ने मुद्दा हुन्, बैठान कसरी गर्छन् त्यो छुट्टै हामीले कुरो गरौँ है। तर उठान गरेको चाहिँ के भने पहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छन्।
त्यो सम्भव छ कि छैन, हुन्छ अथवा सरकार त्यही तयारीमा हो
रासोपाको विधानमा या उसमा यो रवि लामिछानेको चाहिने यो राजनीतिक प्रतिवेदनमा त्यही छ है, प्रत्यक्ष कार्यकारी है।
प्रत्यक्ष कार्यकारी नै?
अब प्रत्यक्ष कार्यकारी किन अब स्थिरता आउँछ त्यसबाट भन्छन् है, तर स्थिरता त्यसबाट आउँदैन क्या। अप्रत्यक्ष हुँदाखेरि त त्यस्तो निरङ्कुश ओली र चाहिँ देउपा हुन सक्छन् भने प्रत्यक्ष भयो भने के हुन्थ्यो? यो अर्को प्रश्न के छ भने त्यो हुने बित्तिकै हामी यो पश्चिमा बेलायती वेस्टमिनिस्टर प्रणाली त्याग्नुपर्छ, जुन अन्तर्गत हाम्रो 15 सालको संविधान, 47 सालको संविधान र यो 72को संविधान बनेका हुन्, पञ्चायत मात्रै होइन होइन।
हजुर हजुर।
तर पञ्चायतमा पनि त्यो गोलमटोल ल्याएपछि बिगारेका छन् क्या त्यहाँ होइन। अब यहाँ कस्तो छ भनेदेखि मन्त्री सांसद मन्त्री हुन पाउने कि नपाउने, अब यो समस्या छ। किनभने प्रजातन्त्र भने बेलायती मात्रै होइन, अमेरिकी प्रजातन्त्र पनि छ अमेरिकाको होइन। अब त्यो मोडल हेर्नु, फ्रान्सको हेरौँ होइन, तिनीहरू पनि त प्रजातान्त्रिक हुन्। अब अमेरिकन मोडलमा चाहिँ सेनेटर या कङ्ग्रेसम्यान मन्त्री हुन पाउँदैन होइन, ओबामाले उसलाई मन्त्री बनाएको थिए, हाम्रो सेनेटर कुन चाहिँ हो होइन, परराष्ट्र मन्त्री बनाएको थिए नि होइन, तिनले आफ्नो संसद सिट राजीनामा गर्नु पर्यो। अब हामी कहाँ चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत यो भइरहेछ। बेलायतमा चलाएछ उनको इतिहास, उनको परम्परा होइन, त्यहाँ शपथै खाँदाखेरि चाहिँ नि बाइबलमा हात राखेर राजा चाहिँ नि फेरि चाहिँ नि यसुको प्रमुख चाहिँ नि पाद्री भनेर मानेर सबै सांसद बस्छन्। र बेलायती सांसदमा 32-36 जना सांसद, 32 कि 36 सांसदहरू चर्च अफ इङ्ल्यान्डका पाद्री हुन्छन् त्यहाँ नियुक्त जहिले पनि है। त्यस्ताले हामीलाई धर्मनिरपेक्षता सिकाउने त्यो छोड्नुहोस्, यो अर्को कुरा है। तर यहाँ चाहिँ नि अब त्यो मन्त्री चाहिँ नि बाहिरबाट अलिकति विषयवस्तु जानेको, त्यो मन्त्रालय के हो भन्ने जाने मान्छेलाई ल्याएर चलाउनुपर्छ भन्ने कुरो हो, त्यो चाहिँ राम्रो हो है। किनभने सांसद भने त जो पनि आउन सक्छ,